नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। विश्व राजनीति कब्जाको पथमा अघि बढ्न खोजिरहेको छ। अमेरिकाले रुस युक्रेन युद्ध समाप्ति वा युक्रेनलाई सघाउनु परे के गर्ने भन्ने विषय राखेका शर्तले नै अबको विश्व राजनीति प्राकृतिक स्रोत अनि साधनमाथिको वैध कब्जाको रणनीतिमा अग्रसर देखिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेन सामु रुस विरुद्धको युद्धमा सघाउने भए युक्रेनमा रहेका दुर्लभ खनिजका 50% हिस्सेदारी चाहियो भने युक्रेन यसमा पनि सहमत हुन सक्ने स्थिति थियो, तर युरोपेली राष्ट्रहरूले भर्थेको प्रयास गरे र युक्रेन बाटो मोड्ने प्रयासमा जुटेको छ। शक्ति राष्ट्रबीचको द्वन्द्व प्राकृतिक स्रोतमाथिको वैध नियन्त्रण प्रमुख विषय बन्न पुगेको छ। अहिलेसम्म भइरहेको युद्धको कारण पनि यसैकै वरिपरि घुमेकोमा शङ्का छैन। तर के यस्तो स्वार्थले गरिने व्यवहारले मानव सभ्यतामाथि विनाशको बाटो ल्याउँदैन? पक्कै पनि ल्याउँछ। दुर्लभ भनिएका खनिजको उत्खनन प्राविधिक रूपले महँगो मात्रै हुन्न, पर्यावरणमा समेत उत्तिकै असर पार्छ। तर ती असरका बावजुद पनि चलिरहेको शक्ति उन्मादले विश्व राजनीति तरङ्गित बन्न पुगेको छ। रुस युक्रेन युद्ध अन्त्यको उद्देश्यले अमेरिकाले साउदी अरबमा गर्ने भनेको वार्ता नै अचम्म लाग्ने किसिमको छ। युक्रेनको विषयमा रुससँग अमेरिकाले युक्रेनलाई संलग्न नगराई वार्ता गर्ने तयारी गर्दैछ अनि यसमा अरू युरोपेली राष्ट्रहरूले चासो र विरोध गर्दैछन्। यो युक्रेनका लागि विडम्बना हो। शासकको बौलट्ठीपनाले देखिएका सबै युद्ध वा विवादले विश्व मानव समुदाय नै सङ्कटमा पर्ने खतरामा छ। यसर्थ मानवीय मूल्यलाई केन्द्रमा राख्दै शान्ति र सहकार्यका लागि पहल गर्ने अनि नेपालले पनि आफ्नो कूटनीतिक पहल जारी राख्नुपर्छ। आजको युक्रेनले जस्तै नेपालले पनि आफ्ना प्राकृतिक स्रोत साधनमाथिको पहुँच विदेशीको हातमा पर्न सक्ने खतरालाई केन्द्रमा राख्दै आफूलाई त्यही अनुसार तयार पारोस्। मानवीय मूल्यका लागि सबै खाले तयारी गरोस्।
अब न्युज 8 का हेडलाइन्स। नेपाली विद्यार्थी मृत्युपछि भारतको केआईआईटी को कलेजको दुर्व्यवहारमाथि चौतर्फी आलोचना। विरोधपछि होस्टेल फर्किन कलेजको अपिल। सांसदहरूले उठाए प्रश्न। प्रदेश सभाको सम्बोधनमा प्रधानमन्त्री ओलीले दिए संघीयता सफलताको श्रेय लुम्बिनीलाई। सत्ता हस्तान्तरण गर्ने नियमित कर्म पनि समावेश। प्रचण्डलाई दिए देशकै ठूलो लुटेराको संज्ञा।
यो बिहानै उछिटिन सक्छ अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ।
राष्ट्रिय सभामाथि राप्रपाका प्रमुख सचेतक शाहीको आक्रोश उस्तै थरी थरीका माग, कानुनी कारवाहीमा पर्न सक्ने संवैधानिक व्यवस्था, आफ्नो बचाउमा शाहीको बलजफ्ती।
म उहाँले सुन्ने गरी भन्न चाहन्छु, तपाईँ
प्रहरी विधेयकमा नेतृत्वमाथि नै अंकुश लगाउने गरी सरकार अघि बढेको भन्दै विरोध। प्रहरीलाई समृद्ध बनाउनु पर्नेमा जोड, प्रहरीलाई विकेन्द्रीकरण गर्न सहज हुने अपेक्षा। हेटौडाको एन्टार्क्टिक बिस्कुट उद्योगमा श्रम सम्झौता नवीकरण नभएको भन्दै आन्दोलन। करार नवीकरणको मागबारे प्रक्रियामा आउन उद्योगको अपिल। संसदमा पनि उठ्यो प्रश्न। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले राष्ट्रिय सभा सदस्यमाथि गरेको टिप्पणी चर्चामा छ। राष्ट्रिय सभाले खेद प्रस्ताव नै पारित गर्दै तथ्य बाहिर रहेर टिप्पणी नगर्न दिएको निर्देशनको अवज्ञा गर्दै फेरि अर्को टिप्पणी गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक तथा प्रतिनिधि सभाका सदस्य ज्ञान बहादुर शाही ज्ञानेन्द्रले दिएको अभिव्यक्ति अहिले चर्चामा छ। प्रमुख सचेतक शाहीले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय सभा सदस्यमाथि गरेको टिप्पणीमा कारबाहीको माग समेत भएको छ।
माननीय भन्न लायक हुनुहुन्न।
भन्ने उहाँको लेखाइले, उहाँको स्ट्याटसले प्रश्न पार्छ। ज्ञानेन्द्र बहादुर शाही माननीयज्यूहरूले नामै लिएर भन्नुभयो, राष्ट्रिय सभालाई हद नागेर उहाँले अपमान गर्नुभएको छ। म उहाँले सुन्ने गरी भन्न चाहन्छु, तपाईँ को हो? राष्ट्रिय सभाका सदस्यहरूको आयु निर्धारण गर्ने तपाईँ को हो?
निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैर जिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।
सांसदहरूले कारबाहीको माग गरेपछि राष्ट्रिय सभाले शाहीको अभिव्यक्ति विरुद्ध खेद प्रस्ताव पारित गरिसकेको अवस्था छ। राष्ट्रिय सभाले एक मतले पारित गरेको खेद प्रस्तावले अब उपरान्त शाहीलाई यस्ता टिप्पणी गर्दा भ्रमपूर्ण र तथ्य बाहिर गएर नगर्न समेत निर्देशन दिइसकेको अवस्था छ।
आज जसरी अपमानित यो राष्ट्रिय सभाका यत्रो लामो अनुभव, आफ्नो चाहिँ सुन्दर जीवनका दिनहरूलाई आहुति दिन तयार भएर आज यो राष्ट्रिय सभालाई गरिमामय बनाउने र हाम्रो प्रतिनिधि सभाका यस्तै अल्लारे के हो प्रजातन्त्र, प्रजातन्त्र कसरी आयो, यसका लागि के के भयो भन्ने कुरा होसै नभएका, बेहोसमा माननीय भएका मान्छेहरूले पनि स्थान पाएको कुरालाई बिर्सेर आज यो सभाको अपमानित भएको ठाउँमा हामी सब एक हुनु जरुरी छ।
तर शाहीले यस्तो निर्देशनलाई अटेर गर्दै फेरि सामाजिक सञ्जालमा अर्को पोस्ट सेयर गर्दै उस्तै खाले टिप्पणी गरेका छन्। खेद प्रस्तावप्रति आक्रामक बन्दै प्रत्यक्ष निर्वाचन जितेर आउन उनले चुनौती नै दिएका छन्। यसले दुई सदन बीचको विवाद चुलिने त होइन भन्ने चिन्ता बढाएको छ। यस्तोमा एमाले सांसद रघुजी पन्तले शाहीको अभिव्यक्ति दुखद भएको भए पनि खेद प्रस्ताव नै पारित गर्ने विषय भने सही नभएको टिप्पणी गरेका छन्।
जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रतिनिधि सभा र राष्ट्रिय सभाबीचको मतभेद चुलिने संकेत बढिरहेका बेला शाहीले गरेको टिप्पणीले राष्ट्रिय सभाको आगामी बैठकले के गर्ला भन्ने चासो समेत बढेको छ। संवैधानिक व्यवस्था के छ? संविधानको धारा 108 को उपधारा 7 र 8 मा संसदको अवहेलना बारेको व्यवस्था गरिएको छ। यसमा उपधारा 7 मा भनिएको छ, विशेषाधिकारको हननलाई संघीय को अवहेलना मानिनेछ र कुनै विशेषाधिकारको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस्तै उपधारा 8 ले कारबाहीको बारेमा भनेको छ, कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। तर यी व्यवस्थामाथि पनि सन्तोषजनक रूपमा क्षमायाचना गरेमा सदनले सजाय माफी वा घटाउन सक्ने व्यवस्था गरेको छ। यस्तोमा राष्ट्रिय सभाको खेद प्रस्तावको उल्लङ्घन गरेका शाहीमाथि फागुन 6 गते बस्ने बैठकले के निर्णय गर्छ भन्ने चासो थप बढेको छ। खेद प्रस्ताव र निर्देशन अवज्ञा गरेको भन्दै राष्ट्रिय सभाले संविधानको यही व्यवस्थालाई केन्द्रमा राखेर कारबाही अघि बढाउन सक्ने स्थिति भने देखिन्छ। अराजकता निम्त्याउँदै शाही। सामाजिक सञ्जालको दुरुपयोग बढ्दो क्रममा छ। शाहीले सामाजिक सञ्जालमाथिको विधेयकलाई मिडिया काउन्सिल विधेयकसँग जोडेर अभिव्यक्ति दिएका छन्। राष्ट्रिय सभामाथि आरोप लगाउँदा शाहीले सामाजिक सञ्जाल विधेयक र मिडिया काउन्सिल विधेयकमा फरक छुट्याउन सकेको देखिन्न। शाहीले भनेको विषय सामाजिक सञ्जाल सम्बन्धीको विधेयक हो, जुन विधेयक सत्तारूढ दलभित्रै विवादित बनेको छ भने राष्ट्रिय सभामा निर्णयार्थ पेश नै भएको छैन। यस्तोमा शाहीले गरेको टिप्पणी नै द्वेषपूर्ण रहेको टिप्पणी राष्ट्रिय सभाले गरेको छ। यसरी चलिरहेको विवादमा शाहीले तथ्यलाई हेक्का राख्नुको सट्टा सामाजिक सञ्जालबाट अराजकताको बीजारोपणको अभ्यास भने गर्न खोजेको देखिन्छ।
मैले केही पनि भनेको होइन। अब राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3 जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ।
सांसद शाहीले सामाजिक सञ्जालबाट देखाइरहेको सक्रियताले सामाजिक अराजकता निम्त्याउने खतरा देखिन्छ। उनले गरेको टिप्पणी तथ्यमा आधारित नदेखिँदा समेत देखिएको राजनैतिक मौनताले समस्या थप बल्झिने खतरा समेत देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतको ओडिसामा रहेको विश्वविद्यालयमा अध्ययनरत छात्राले आत्महत्या गरेपछि चर्किएको आन्दोलनले दुई देशको सम्बन्धमा नै असर पर्ने गरी घटनाक्रमहरू विकास हुन थालेको छ। आत्महत्या गरेको भनिएकी छात्राको न्यायको लागि आवाज उठाइरहेका नेपाली विद्यार्थीलाई जबरजस्ती निकालिएपछि यो विषय थप चर्किएको हो। उसो त घटनाको चर्चा चुलिएपछि कलेजले पनि विद्यार्थीलाई फर्किन अपील गरेको भारतस्थित नेपाली दूतावासले वक्तव्य नै जारी गर्दै भनेको छ। तर यस्तो परिदृश्यले कस्तासम्मका जोखिम निम्त्याउला त? एक रिपोर्ट।
भारतमा नेपाली विद्यार्थीको मृत्यु प्रकरणले दुई देशकै सम्बन्धमा तरंग पैदा गरिदिएको छ। नेपाली विद्यार्थीमाथि भारतीय विश्वविद्यालयले गरेको दुर्व्यवहारको चर्चा अन्तर्राष्ट्रिय स्तरमै सुरु भएको छ। यहाँ घटना नेपाली विद्यार्थीले आत्महत्या गरेको बिन्दुमा केन्द्रित छ। भारतको ओडिसा राज्यको केआईआईटीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालले आत्महत्या गरिन्। आत्महत्या अघि नै सोही कलेजका एक विद्यार्थीले उनलाई मानसिक रूपमा तनाव दिने गरेकोदेखि दुर्व्यवहार गरेको रेकर्ड पहिलेदेखि नै कलेजलाई जानकारी थियो। यसबारे जानकारी हुँदासम्म पनि कलेजले विषयको गाम्भीर्यतालाई बुझ्नुको सट्टा नेपाली विद्यार्थीमाथि तथानाम गर्दै दमनमा उत्रियो।
40,000 बच्चों को कल आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
यो भिडियो झट्ट हेर्दा भारतीय पक्षले नेपाली विद्यार्थीमाथि कतिसम्म ज्यादती गर्ने गरेका रहेछन् भन्ने प्रश्न हुन्छ। अनेक दुःख सहेर छिमेकी मुलुक भारतमा अध्ययन गरिरहेका विद्यार्थीले गरेको न्यायको अपिल अन्तत बनिदियो कलेजबाटै निष्कासनको कारण। प्रकृतिलाई न्याय देऊ भन्दै शान्तिपूर्ण विरोध गरिरहेका विद्यार्थीमाथि भारतीय कलेज केआईआईटीले आत्महत्याको कारण खोज्नभन्दा पहिले नेपाली विद्यार्थीमाथि गर्न खोजेको यो चरम दमनले नेपाल भारत बीचको सम्बन्धमा नै दरार आउने खतरा बढेको छ। उसो त नेपाल भारत बीच रोटीबेटीको सम्बन्ध छ। दुई देश बीचको सम्बन्ध पुरानो मात्र नभई सांस्कृतिक रूपले समेत सुसज्जित रहेको बताइन्छ। तर भारतको एक कलेजले गरेको व्यवहारले भने नेपाली समुदायलाई नै मर्माहित बनाएको छ। सयौं नेपाली विद्यार्थीहरूलाई केआईआईटीले रेलवे स्टेशनसम्म जबरजस्ती छाडेको र नेपाल फर्काएको भन्दै विद्यार्थीहरूले बिलौना गरिरहेका छन्। नेपाली विद्यार्थीले प्रकृतिलाई आत्महत्या गर्न बाध्य पार्ने युवकमाथि कारबाहीको माग गरेकै विषयमा कलेज प्रशासनले देखाएको रवैयालाई भारतीय प्रशासनले पनि कारबाही सुरु गरिदिएको भन्दै आल्टाले जवाफ मात्रै दिएको देखिन्छ।
ଦେଖନ୍ତୁ, we are equipped full. ଶକ୍ତି ବାହିନୀ କେବଳ, ମୁଁ ଆପଣଙ୍କୁ ମନେ ପକାଇ ଦେବାକୁ ଚାହେଁ, ଶକ୍ତି ବାହିନୀ କେବଳ ଦଶହରା ଟାଇମ୍ରେ ଗୋଟେ ସେନ୍ସ ଅଫ୍ ସିକ୍ୟୁରିଟି ଆଣିବା ପାଇଁ ଗଠନ ହେଇଥିଲା, କିନ୍ତୁ ଆମର ହର ଟିମ୍ ବି ଏବେ ବି ଆକ୍ଟିଭ୍ ଅଛନ୍ତି and in fact they are attending to calls every day. ପ୍ରତ୍ୟେକ ଦିନ ସେମାନେ ଏ ପ୍ରକାରର ହାରାସମେଣ୍ଟ କିମ୍ବା ମିସବିହେଭିୟର ଏ ପ୍ରକାର କଲ୍ ଆଟେଣ୍ଡ କରୁଛନ୍ତି। କିନ୍ତୁ ଯେହେତୁ ଏଇ ସଂକ୍ରାନ୍ତରେ ଥାନାକୁ ମାମଲା ଯାଇଛି, ଆମେ ମୋକଦ୍ଦମା ରୁଜୁ କରିଛୁ and our policy is free registration. ଯେକୌଣସି ବ୍ୟକ୍ତି ଆଣ୍ଡ ମୋଷ୍ଟ ଇମ୍ପୋର୍ଟାଣ୍ଟଲି ଯଦି କୌଣସି ମହିଳା କୌଣସି ଅଭିଯୋଗ ନେଇକି ଆସନ୍ତି, ତାହେଲେ ଆମେ ତାକୁ କେସ୍ ହିସାବରେ ଟ୍ରିଟ୍ କରିବୁ, ଏଫଆଇଆର୍ ରେଜିଷ୍ଟ୍ରେସନ କରି ଯାହା ବିଧିବଦ୍ଧ ଭାବରେ କାର୍ଯ୍ୟାନୁଷ୍ଠାନ ଗ୍ରହଣ କରିବା କଥା କରାଯିବ ଏବଂ ଯୋଉ ଆଇନରେ ଯାହା ପ୍ରାବଧାନ ଅଛି ସେଇ ହିସାବରେ ଇନଭେଷ୍ଟିଗେସନ।
विश्वकै उन्नत लोकतान्त्रिक अभ्यास गरिरहेको देश हो भन्दै विश्वमञ्चमा रमाउने भारतको लोकतान्त्रिक संस्कार यही हो? यो प्रश्न भारत सरकारमाथि स्वत तेर्सिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतको ओडिसा स्थित केआईआईटी कलेजकामा अध्ययनरत नेपाली छात्राको मृत्युपछि चलेको विवादका बीच अनेक उतार चढावहरू देखिएका छन्। केआईआईटी कलेजले छिनछिनमा वक्तव्य जारी गरिरहेको छ। नेपाली विद्यार्थीलाई निष्कासन गरेको कलेजले फिर्ता हुन अपिल गरेको भनिएको छ, तर विद्यार्थीहरू रेलवे स्टेसनमा अलपत्र परिरहेका छन्। यही विषयमा कुराकानीका लागि न्युज 8 को प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ सोही कलेजमा अध्ययनरत नेपाली विद्यार्थी। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। हाम्रो आवाज सुन्दै हुनुहुन्छ? हाम्रो आवाज सुन्दै हुनुहुन्छ? तपाईँको गोपनीयताका लागि हामीले तपाईँको नाम लिन चाहेनौँ। दर्शकवृन्द, यति बेला हामीसँग न्युज 8मा कुराकानीको लागि सोही कलेजमा अध्ययनरत एकजना विद्यार्थी हुनुहुन्छ। तपाईँको गोपनीयताको लागि हामीले तपाईँको नाम लिन चाहेनौँ। अहिले त्यहाँको स्थिति कस्तो छ, नेपाली विद्यार्थीहरूको स्थिति के छ, जानकारी गराइदिनुहोस् न।
हजुर,
हाम्रो आवाज सुन्दै हुनुहुन्छ? तपाईँलाई न्युज 24 टेलिभिजनमा स्वागत छ। अहिले त्यहाँको स्थिति कस्तो छ, नेपाली विद्यार्थीहरू कुन अवस्थामा हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
हेलो हेलो, हजुरको आवाज सुनिरहेको छैन, हजुरको म्युट भइरहेको छ, आवाज सुनिरहेको छैन।
दर्शकवृन्द, भारतको ओडिसा स्थित केआईआईटी कलेजमा अध्ययनरत नेपाली छात्राको मृत्युपछि चलेको विवादले निस्किएका स्थितिहरूको विषयमा हामीले यहाँ छलफल गर्न लागिरहेका छौँ। हामीसँग एकजना विद्यार्थी जोडिनु भएको छ, तर उहाँले हाम्रो आवाज सुन्नु भएको छैन जस्तो लाग्दैछ, तर उहाँको गोपनीयताकै लागि भनेर हामीले उहाँको नाम लिन चाहेका छैनौँ। हाम्रो आवाज सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, भारतको ओडिसा स्थित केआईआईटी कलेजमा अध्ययनरत नेपाली छात्राको मृत्युपछि चलेको विवादका बीच अहिले अनेक उतार चढाव देखिएका छन्। केआईआईटी कलेजले फरक फरक किसिमको वक्तव्यहरू पनि जारी गरेको छ। यसअगाडि कलेजले आफ्नो सामान पनि राम्रोसँग प्याक गर्न नदिकन विद्यार्थीलाई बसमा राखेर सिधै रेलवे स्टेसन फिर्ता भएर जाऊ भन्ने हिसाबले पठाएको भन्ने जानकारी प्राप्त भएको थियो र यसको पनि विविध पक्षबाट विरोध भएपछि कलेजले फेरि विद्यार्थीहरूलाई फिर्ता बोलाएको भन्ने पनि हामीले जानकारी पाएका छौँ। यद्यपि विद्यार्थीहरूको अवस्था के छ हामीले जान्ने कोसिस गरिरहेका छौँ। एकजना विद्यार्थी हामीसँग जोडिनु भएको छ। अहिले त्यहाँको स्थिति के छ, नेपाली विद्यार्थीहरूको समग्र अवस्थाको बारेमा हाम्रो आवाज सुन्दै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न। दर्शकवृन्द, अध्ययनरत विद्यार्थीहरूको अवस्थालाई हामीले जोड्न खोजिरहेका छौँ। यद्यपि छात्राले आत्महत्या गरेको भन्ने विषय छ र पटक पटक आफूलाई जुन किसिमको पीडा कलेजमा अध्ययन गर्ने क्रममा ती छात्राले भोगेकी थिइन् त्यस विषयमा पटक पटक कलेज प्रशासनलाई जानकारी गराएको, यद्यपि कलेजले बेवास्ता गरेको भन्ने विषयमा उहाँले त्यो कलेज प्रशासनले वास्ता नगरेपछि ती छात्राले आत्महत्या गर्नुपर्ने स्थिति आएको भनेर विद्यार्थीहरूले विरोध गरेको र न्यायको लागि माग गरेको भन्ने स्थितिका बीच ती विद्यार्थीहरूलाई पनि कलेजले निष्कासन गरेको भन्ने सूचना प्राप्त भएको छ। फेरि एकपटक हामी कोसिस गर्छौँ, हामीले विद्यार्थी एकजनालाई जोड्ने कोसिस गरेका छौँ, तर उहाँले हामीसँग बोल्ने भने पनि आफ्नो नाम नबताइदिनु हुन अनुरोध गर्नुभएको छ।
कम्युनिकेसन गरेको छैन, एमबिसीबाट नै हामीसँग केही कम्युनिकेसनहरू भएको छैन। कलेजले चाहिँ अब दुई तिनजना स्टुडेन्टहरूलाई चाहिँ टार्गेट गरेर उनीहरूलाई सस्पेन्ड गरिदिने कुराहरू चाहिँ गरिराख्नु भएको छ। हामीलाई चाहिँ अफिसियल च्यानलबाट चाहिँ केही कम्युनिकेसन छैन हामीसँग, नेपाल राजदूतबाट नै केही कम्युनिकेसन छैन।
अहिले तपाईँहरू कहाँ हुनुहुन्छ यतिखेर?
अहिले म नेपाल फर्किँदैछु, अहिले म ट्रेनमा छु।
हजुर, तपाईँहरू के फर्किने तयारीमा हुनुहुन्छ अहिले सबै विद्यार्थीहरू?
हजुर, म र मेरो लगायत मसँग 5 जना चाहिँ हामी ट्रेनमा छौँ।
हजुर
अरूहरू आफ्नै माध्यमबाट चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ।
हजुर, तर त्यहाँ जस्तो तपाईँहरूलाई जसरी कलेजबाट निष्कासन गरियो त्यो विषयमा कलेजको विरोध भइसकेपछि फेरि यहाँहरूलाई फिर्ता हुन भनेर कलेजले अपिल गरेको, नेपाली दूतावासले पनि तपाईँहरूको लागि पहल गरेको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। तपाईँहरूलाई त्यस्तो केही सहयोग मिलेन?
हामीलाई त्यस्तो केही सहयोग आएको छैन, हामीले नि सुनेछौँ अनलाइन न्युजबाट, तर कलेजको थ्रु अफिसियल च्यानलबाट चाहिँ हामीसँग केही कम्युनिकेसन चाहिँ भएको छैन। एक दुईवटा प्रेस रिलिज चाहिँ हामीले पनि देख्यौँ, तर अफिसियल च्यानलबाट चाहिँ हामीसँग केही कम्युनिकेसन भएको छैन।
हजुर, तपाईँहरूले अध्ययन गर्नुभएको कलेजले तपाईँलाई कस्तो व्यवहार गर्यो त्यो पनि जानकारी गराइदिनुहोस् न। तपाईँहरू अहिले जुन स्थितिमा पुग्नुभयो तपाईँहरूलाई भएको व्यवहार चाहिँ कस्तो थियो कलेजले गरेको?
अरू बेला त कलेजले हामीलाई राम्रै व्यवहार गर्थ्यो, तर हिजोको घटनापछि चाहिँ कलेजले हामीलाई अलिक एग्रेसिभली नै व्यवहार गर्यो। हामीलाई लोकल गुन्डाहरू नै बोलाएर कुट्ने पिट्ने गरेर अनि दुई चारजनालाई टार्गेटै गरेर रुममा एक्लै राखेरै पिट्ने, दबाब दिने, उनीहरूलाई रेस्टिकेट गरिदिन्छु, प्लेसमेन्टमा बस्न दिन्न, सस्पेन्ड गरिदिन्छु, तिमीहरूको करियर डिस्ट्रोय गरिदिन्छु भनेर चाहिँ एकदमै टर्चर दिने चाहिँ कार्यहरू भएको छ। यसमा चाहिँ हाम्रो मैले जाने अनुसार चाहिँ हाम्रो फाउन्डर र सिआरसीको
उहाँसँगको टेलिफोन सम्पर्क हामीले जोड्ने कोसिस गरेका थियौँ, उहाँ हामीसँग बोल्दै हुनुहुन्थ्यो। हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
बारेमा।
तपाईँहरूमाथि कलेजले गरेको व्यवहारको विषयमा स्थानीय प्रशासन कसैलाई तपाईँले जानकारी गराउनु भएन त्यति बेला?
हेलो हेलो। स्थानीय प्रशासन नै पुरै कलेजकै हातमा छ म्याम। अब स्थानीय प्रशासनले हाम्रो भन्दा नि कलेजकै कुरा सुनि कलेजलाई नै बढी प्राथमिकता दिने। हामीमाथि त झन् लाठीचार्ज गर्नुभयो यहाँ ओडिसा पुलिसबाट। बिहान हामी शान्तिपूर्ण रूपमा प्रोटेस्ट गर्दाखेरि पनि लाठीचार्ज गर्नुभयो। त्यसबाट हामी धेरै नेपाली विद्यार्थीहरू घाइते पनि भएको छ म्याम।
हजुर, अब छात्राले आत्महत्या गरेको भन्ने विषय छ, तपाईँहरूले आन्दोलन गर्नुभएको छ, कस्तो किसिमको तपाईँहरूले माग राख्नु भएको थियो कलेज प्रशासन विरुद्ध, अथवा तपाईँहरूको माग चाहिँ के थियो, कस्ता विषय सुनवाई हुनुपर्छ भनेर यहाँहरूले आवाज उठाउनु भएको हो?
हामीले चाहिँ पहिला चाहिँ छानबिन राम्रोसँग हुन पर्यो। छानबिनमा चाहिँ कलेजले कुनै पनि इन्टरफेयर गर्नु भएन। जुन हामीले सस्पेक्ट छ उसलाई चाहिँ छोड्नु भएन, उसलाई चाहिँ कानुनी रूपमा चाहिँ उसलाई कानुनी सजायहरू दिनु पर्यो। अर्को चाहिँ उसको जति पनि होस्टेलमा रुममा जुनमा घटना घट्यो जुन रुममा, त्यहाँ चाहिँ होस्टेलको डिपार्टमेन्टले चाहिँ त्यो रुमको एभिडेन्सहरूलाई कन्टामिनेट गर्न खोजेको हामीले भेट्यौँ। मोबाइलहरूलाई लुकाइदिने, ल्यापटपहरू लुकाइदिने, एभिडेन्सहरू लुकाइदिनेहरू भेट्यौँ। हामीले चाहिँ त्यो एभिडेन्सहरू लुकाउनु भएन। अर्को कुरो चाहिँ अब नेपालको एउटा किटको एउटा इन्टरनेसनल रिलेसन्स डिपार्टमेन्टमा चाहिँ नेपालको एउटा डिपार्टमेन्ट हुनु पऱ्यो, जहाँ नेपालीहरूले चाहिँ नेपाली विद्यार्थीहरूको हेर्ने चाहिँ छुट्टै डिपार्टमेन्ट हुनु पऱ्यो। त्यसमा एउटा महिला सेल पनि हुनु पऱ्यो, जहाँ चाहिँ महिलाहरूले आफ्नो गुनासोहरू समस्याहरू पनि व्यक्त गर्न सकुन्। हाम्रो डिमान्ड चाहिँ यही हो। अरूमा चाहिँ अब जो जसलाई हामीले जो जोसँग सरहरूले स्ट्रिक्टली एक्सन लिनुभएको छ, नेपाली स्टुडेन्टहरूलाई जो जसलाई सस्पेन्ड गर्नुभएको छ, जो जसलाई रस्टिकेटहरू गर्नुभएको छ, यो केसमा रस्टिकेट भएको स्टुडेन्ट र सस्पेन्ड भएको स्टुडेन्टकोलाई चाहिँ उहाँले अब यो एक्टलाई चाहिँ फिर्ता गर्नु पऱ्यो। हामीलाई चाहिँ पर्सनल इस्यु राख्नु भएन सरहरूले पनि, र हामीलाई चाहिँ अब हाम्रो रेगुलर क्लास पढ्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो सरहरूले।
हजुर, कतिजना विद्यार्थीहरू त्यो कलेजमा अध्ययनरत हुनुहुन्थ्यो, केही छ यहाँलाई जानकारी? हाम्रो नेपाली विद्यार्थीहरू चाहिँ?
लगभग हामी 1200 प्लस नै छौँ भन्ने छ मेरो जानकारीमा चाहिँ।
हजुर, भनेपछि 200 प्लस सबै विद्यार्थीलाई नै अहिले फिर्ता पठाएको स्थिति हो।
हजुर, 200 प्लसलाई नै फिर्ता पठाउनु भयो। हामीले चाहिँ अब उहाँलाई अनुरोध गरे हो कि हामी अब केटाहरू चाहिँ बरु जान सकिन्छ, तर केटी मान्छेहरूलाई चाहिँ नगरिदिनु, किनकि केटी मान्छेहरूको समस्या हुनसक्छ भन्दा पनि उहाँले सुन्नु भएन। सबैलाई जबरजस्ती भेनमा हाल्ने, पिट्दै भेनमा हाल्ने, मोबाइल जफ्त गरेर भेनमा हाल्ने र ल्याएर चाहिँ रेलवे स्टेसनमा छोड्ने काम गर्नुभयो।
अब तपाईँहरूले यो भनौँ छोटो समयमा यस्तो स्थिति भोग्नु पर्यो, पढ्न जानुभएका विद्यार्थीहरू उच्च शिक्षाको अभिलाषामा यहाँहरू भारत पुग्नु भएको होइन, तपाईँ जस्ता सयौँ विद्यार्थीमाथि राज्यले के गरिदियोस् भन्ने अपेक्षा छ त अब?
हजुर। राज्यले चाहिँ अब हाम्रो सुरक्षा सुनिश्चित गरिदिनु पर्यो, पढ्ने वातावरण बनाइदिनु पर्यो। अब हामीमा चाहिँ नेपाली नै भएर चाहिँ एउटा अत्याचार गरेको महसुस भयो। हामीलाई चाहिँ त नेपाली होस् भनेरै आउने पिट्ने चाहिँ गर्ने भयो। राज्यले चाहिँ अब हामीलाई अब कसरी हुन्छ सुरक्षा दिनु पर्यो र हामीले पढ्ने माहौल चाहिँ बनाइदिनु पर्यो राज्यले। राज्यको दुईजना प्रतिनिधि आउनुभएको भन्ने कुरो चाहिँ सुनियो, तर हामीसँग चाहिँ उहाँले केही वार्ता गर्नुभएको छैन। राज्यको दुईजना प्रतिनिधिले चाहिँ किटको व्यवस्थापनसँग वार्ता गरेर हाम्रो मागहरू पुरा गरेर हाम्रो सुरक्षाको ग्यारेन्टी लिएर हामीलाई पढ्ने वातावरण बनाइदिनुहुन्छ भने चाहिँ हामी यो कुरामा चाहिँ सहमति जनाउनेछौँ।
हजुर, अब कलेज
र प्रकृति लम्सालको केसमा चाहिँ इन्भेस्टिगेसन राम्रो हुनु पर्यो।
र त्यहाँ चाहिँ अब पोलिटिकल सप्रेसनको कुराहरू, जो सस्पेक्ट छ ऊ पोलिटिकली एकदमै इम्पावर्ड मान्छे भएको हुनाले पोलिटिकल कुराले चाहिँ यो कुरामा केही डिस्टर्बेन्स आउनु भएन, यो कुराले थ्रोली एकदमै इन्भेस्टिगेट हुनु पऱ्यो भन्ने हाम्रो माग हो।
हजुर, अब तपाईँहरू फर्किँदै हुनुहुन्छ, कतिपय पैसाको पनि अभाव भएको भएर फर्किने खर्च पनि छैन भन्ने पनि सुन्नमा आयो। त्यो हिसाबले कतिपयलाई कहाँ बस्ने, अहिले के खाने भन्ने पनि समस्या होला, त्यसको केही व्यवस्थापन भयो?
हामीले चाहिँ हाम्रै एउटा वाट्सएप ग्रुप मार्फत चाहिँ कसैलाई समस्या छ भने एक आपसजनाले एकअर्कालाई को समस्या समाधान गर्ने हामीले प्रयास गरिरहेका छौँ। नत्र हामीले घरबाट परिवारसँग चाहिँ हामीले सम्पर्क गरेर उताबाट खर्चको जुटाइरहेका छौँ। कसैलाई समस्या छ भने साथीभाइ मिलेर नि त्यसको समाधान चाहिँ आफै खोजिरहेको छौँ।
हजुर, अब यस्तो स्थितिपछि पनि तपाईँहरूको त अब थप आफ्नो पढाइ त पुरा भएको छैन, फर्केर जानुपर्ने स्थिति, त्यही कलेजमै पढ्न सक्ने स्थिति हुन्छ। सबै कुराहरू संवादको माध्यमबाट, छलफलबाट तपाईँहरूको निकास निस्कियो भने अब यस्तो स्थितिमा फेरि त्यहाँ गएर पढ्ने वातावरण बन्ला नबन्ला कस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ कलेजले चाहिँ राम्रोसँग कर्पोरेट गर्यो भने चाहिँ हाम्रो नेपालको दूतावाससँग चाहिँ राम्रोसँग राम्रो कोअपरेट गर्यो भने चाहिँ हाम्रो पढ्ने वातावरण चाहिँ मलाई बन्छ जस्तो लाग्छ। तर चाहिँ हाम्रो त्यहाँको किट अथोरिटीमा चाहिँ नेपालीप्रति चाहिँ एउटा हेपाई प्रवृत्ति छ नि, जबसम्म त्यो हेपाई प्रवृत्ति उहाँकोबाट हेपाई प्रवृत्ति चाहिँ हराउन्न, जहाँबाट जब उहाँले हामीलाई हेप्न छोड्नुहुन्न, नेपाली भन्दैमा हेप्ने प्रवृत्ति छ, त्यो हेप्ने प्रवृत्ति चाहिँ उहाँको मनबाट जानुपर्छ। त्यो भयो भने चाहिँ हामीलाई एउटा पढ्ने वातावरण चाहिँ बन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिलेको यो स्थितिमा मात्र होइन, यहाँहरूले निरन्तर उता कलेजबाट नेपाली भएकै हिसाबमा हेपा प्रवृत्तिको सामना गर्नु पर्थ्यो।
हजुर, नेपाली हुनाले थोरै उहाँको मनमा चाहिँ एउटा थोरै
हामीसँग एकजना विद्यार्थी जो कलेजमै अध्ययनरत हुनुहुन्थ्यो र कलेजबाट निष्कासन भइसकेपछि उहाँ नेपाल फर्किने तयारीमै हुनुहुन्छ र त्यहाँको अवस्थाको बारेमा हामीले जानकारी लिइरहेका छौँ। हाम्रो आवाज सुन्दै हुनुहुन्छ? उच्च शिक्षाको अभिलाषामा भारत पुगेको स्थिति, तर कलेजले गरेको व्यवहारले।
हेलो
हाम्रो आवाज सुन्दै हुनुहुन्छ यति बेला?
हेलो।
तपाईँ अब अहिले फर्किने क्रममा हुनुहुन्छ भनेर भन्नुभएको छ, तपाईँ फ्लाइटबाट फर्किँदै हुनुहुन्छ? यति बेला उहाँ यात्राको क्रममै हुनुहुन्छ। कलेजबाट विद्यार्थीहरूलाई पठाइसकेपछि यति बेला ट्रेनमा रहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। विद्यार्थीहरूलाई अकस्मात रेलवे स्टेसनमै लगेर कलेजले नै छोडेको र त्यसपछि फिर्ता हुनुपर्ने स्थिति देखिएको छ र यसबीच उहाँहरूले फेरि कलेजमै गएर पढ्न मिल्ने किसिमको वातावरण र भारतमा रहेको उक्त कलेजले जुन किसिमको व्यवहार नेपाली भएकै हिसाबले हेपा प्रवृत्ति पनि बेला बखत देखाउँदै आएको भन्ने पनि विद्यार्थीहरूको गुनासो रहेछ। त्यो अहिलेको यो एउटा छात्राको आत्महत्या पछिको यो विषय सँगसँगै विद्यार्थीमाथि गरिने विभेदको व्यवहार पनि यद्यपि कलेजमा रहेछ भन्ने कुरा पनि अहिले यो पछिल्लो घटनाले उजागर गरेको छ र यसमा राज्य संवेदनशील बन्नुपर्ने स्थिति पनि देखिन्छ। विद्यार्थीहरू उच्च शिक्षाको लागि उज्जवल भविष्यको कामनासहित अध्ययन गर्न गएका विद्यार्थीहरूमाथि यस्तो किसिमको ज्यादतीले उनीहरूको भोलिको भविष्यमा पनि नकारात्मक प्रभाव पर्ने किसिममा राज्यले संवेदनशील भने बन्नै पर्नेछ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओली लुम्बिनी प्रदेश सभाको सम्बोधनदेखि विभिन्न कार्यक्रममा सहभागी भए। ओलीले प्रदेशसभालाई सम्बोधनको क्रममा सङ्घीयता बलियो बनेको उदाहरण लुम्बिनीलाई पेश गरे भने अन्य कार्यक्रममा राजनैतिक आलोचनामा समय खर्चिए। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेश सभालाई सम्बोधन गरेका छन्। प्रदेश सभामा सम्बोधनको क्रममा पुगेका उनलाई प्रदेश सभाले भव्य स्वागत गरेको थियो। राम्रो सत्कार पाएका प्रधानमन्त्री ओलीले लुम्बिनीको विकासलाई संघीयता सफलताको मानक मान्न सकिने जिकिर गरे।
यहाँ धेरै पुलहरू बनेका छन्, बाटा बनेका छन्, बाटा बनेका बाटाहरू चौडा बनेका छन्। यसै प्रदेशमा अहिले भर्खर पनि बाटा चौडा गर्ने कुरा सम्मको लागि तयार भएको छ।
ओलीले यति मात्रै भनेनन्, प्रदेशसभालाई आफू नेतृत्वको सरकार 17 महिना चल्ने र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाले सत्ताको नेतृत्व गर्ने जानकारी समेत दिए।
केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु।
सत्ता कहिलेसम्म भन्ने विषयमा स्पष्टीकरण दिनु पछिल्लो समय प्रधानमन्त्रीको दिनचर्या जस्तै बन्न पुगेको छ। ओलीले आफू नेतृत्वको सरकार देउवालाई हस्तान्तरण गर्ने विषयमा पटक पटक स्पष्टीकरण दिँदै गर्दा सत्तामै नरहेको कम्युनिस्ट पार्टीले भने व्यङ्ग्य कस्दै आएको देखिन्छ।
आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि काम यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्। यो
प्रधानमन्त्रीले पटक पटक सत्ता हस्तान्तरण विषय राख्दा राजनीतिक रूपमा अनेक शङ्काहरू गर्न थालिएको छ। तर दाङ पुगेका प्रधानमन्त्रीले आफ्नो पार्टीका महासचिव शङ्कर पोखरेललाई निर्वाचन हराएर गल्ती गरेको भन्दै जनतासँग गुनासो पनि गरे। पोखरेललाई तत्कालीन माओवादी एमाले गठबन्धनको सरकारमा उपचुनाव मार्फत प्रतिनिधि सभामा ल्याउन कोसिस भने गरिएको थियो। त्यो बेला पोखरेललाई पराजित गरेकी रेखा शर्मालाई उपराष्ट्रपति बनाएर ल्याउने प्रयास चले पनि उनले यो प्रस्तावलाई अस्वीकार गरेकी थिइन्। त्यसपछि शर्माले सञ्चार मन्त्रालयको जिम्मेवारी नै सम्हालिन्। यद्यपि अहिले माओवादी एमाले बीच लामो घोचपेच र विवाद देखिने गरेको छ।
तत्कालीन राजा ज्ञानेन्द्रसँग सम्झौता गरेको होइन। राजा राजतन्त्र सधैँ रहने, प्रचण्डलाई शासन बुझाउनु पर्ने, प्रचण्डले राजतन्त्रको रक्षा गर्ने, राजाले रक्षा गर्ने, राजाले सेना प्रचण्डलाई चलाउन दिने, प्रचण्डले आफ्ना लडाकु राजाका पनि बनाइदिने सम्झौता गरे होइन। अनि त्यस्ता निर्लज्ज मान्छेहरूले लोकतन्त्रका बारेमा दुवाई हामीलाई दिने।
यसरी चलिरहेको विवादको क्रममा लुम्बिनी पुगेका ओलीले दिएको अभिव्यक्तिले अबको राजनीति कता जाला प्रश्न र शङ्का भने चल्न थालेका छन्। पछिल्लो समय राष्ट्रिय सभामा देखिएको सङ्कटका कारण पनि ओलीले आक्रोश पोख्न थालेको आरोप पनि लाग्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट विमल पुरीको सहयोगमा ब्युरो रिपोर्ट।
संसदको हिउँदे अधिवेशन सुरु हुनुअघि गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न तयार पारेको नयाँ विधेयकबारे संसदमा दर्ता गराएका छन्। उक्त विधेयकमा प्रहरीले प्रमुख जिल्ला अधिकारीले दिएको आदेश वा निर्देशन पालना गर्नुपर्ने उल्लेख छ। विधेयकको यही प्रावधानलाई लिएर प्रहरी अधिकारीहरू असन्तुष्ट छन्। यो विधेयकमा संसदमा छलफल सुरु हुँदा पूर्व आइजिपीहरूले भने विधेयक प्रतिगामी रहेको आरोप लगाएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको सोमबारको बैठकमा नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले नेपाल प्रहरी विधेयकले प्रदेश प्रहरी सेवाको गठन र सेवा सञ्चालनको बाटो खुल्ने बताएका छन्। प्रहरीले भोग्दै आएको कानुनी जटिलता समाधान गर्ने सांसदहरूको विश्वास छ।
यो विधेयक आइसकेपछि अब प्रहरी समायोजनका विषयहरू, प्रदेश प्रहरीका कानुनहरू बन्न पनि सजिलो बाटो खुलेको छ। यसले त्यो बाटोलाई पनि खुल्ला गर्छ।
हामी सङ्घीय प्रणालीमा गएका छौँ। धारा 268 ले सङ्घमा पनि नेपाल प्रहरीको व्यवस्था गरेको छ र प्रदेशमा पनि प्रदेश प्रहरीको व्यवस्था गरेको छ। र यो विधेयकले अब प्रदेशमा पनि प्रहरी सङ्गठनको गठन सञ्चालनको व्यवस्थापन गर्ने बाटो खोल्नेछ। त्यस हिसाबले सङ्घीयता कार्यान्वयनसँग समेत जोडिएको यो विधेयक अत्यन्तै महत्त्वपूर्ण छ।
पुरानै संरचना र सीमित स्रोत साधनका कारण नेपाल प्रहरी समस्यामा छ। प्रहरी अनुसन्धानमा लगानी गरेर प्रहरीलाई अझ सशक्त बनाउनु आवश्यक छ। तर तलब भत्ता र पूर्वाधारको अभावले प्रहरीलाई समस्यामा पार्न नहुने भन्दै आफ्नो जोहो आफै गर भन्ने जस्ता नीति ल्याउन नहुने सुझाव रासोपा सांसद डाक्टर चन्दा कार्कीको छ।
प्रहरी सेवा पूर्ण रूपमा राज्यको जिम्मेवारीमा हुनुपर्छ। तलब भत्ता र पूर्वाधारको अभावले प्रहरीलाई व्यवस्थापनमा समस्या पार्न हुन्न। आफ्नै जोहो आफै गर भन्ने जस्ता नीतिहरू अब ल्याउनु हुँदैन।
प्रहरीको सम्पूर्ण आर्थिक दायित्व राज्यले लिनुपर्छ।
विधेयक बारेमा संसदमा छलफल प्रारम्भ भएको छ। यसले प्रहरीको नयाँ कानून निर्माणको ढोका खोलेको छ। तर पनि सत्तारूढ दलका सांसदहरूले प्रहरी विधेयकको प्रशंसा गरिरहँदा प्रहरीका पूर्व आइजिपीहरूले भने विधेयक प्रतिगामी रहेको टिप्पणी गरेका छन्। 2012 सालको ऐनभन्दा पनि प्रस्तावित विधेयक अझै प्रतिगामी र नियन्त्रणमुखी रहेको भन्दै उनीहरूले कार्यात्मक स्वायत्तता भएर काम गर्न सक्ने र जवाफदेही पनि हुने गरी विधेयक ल्याउनु पर्ने उनीहरूको भनाइ छ।
2012 सालको ऐनभन्दा पनि सुरुवातमा जुन 2012 सालको ऐन आयो त्यो चाहिँ इन्डियाको ऐनबाट प्रभावित भएर आयो, किनभने बुच कमिसनको आधारमा प्रशासनिक र प्रहरी व्यवस्था उतैबाट के अरे सहयोग लिएर त्यसमा त्यति बेलाको इन्डियन डिआइजी पनि थिए, त्यसको हिसाबले 2012 सालको ऐन बन्यो। तर त्यो 2012 सालको ऐनभन्दा पनि सर्टन कुराहरू चाहिँ अझ रिग्रेसिभ, अझ कन्ट्रोलमुखी, नियन्त्रणमुखी जुन कुरा हुन सक्यो।
मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 1.5 दशक भइसक्दा पनि पुरानै प्रहरी कानूनका कारण जटिलताहरू थुप्रै छन्। त्यसैले समयानुकूल कानून निर्माण गर्नुपर्ने आवश्यक छ। प्रहरीलाई उत्तरदायी बनाउने गरी कानून निर्माण गरिनुपर्छ। तर सरकारले पेश गरेको विधेयकका कतिपय प्रावधानहरू चित्त बुझाउने किसिमको नभएको भन्दै आलोचना व्याप्त छ। प्रहरी महानिरीक्षकमाथि नै अंकुश लगाउने गरी विधेयक ल्याउनु उचित नहुने नेपाल सरकारका पूर्व सचिव गोविन्द कुसुम बताउँछन्।
काम कारबाही अथवा काम कर्तव्यप्रति उसको अधिकारप्रति माथिबाटै सबै कुराले अङ्कुश लगाउने भन्ने होइन, होइन। परिचालन भन्नाले प्रहरी महानिरीक्षक फङ्सनल हिसाबबाट, कार्यगत हिसाबबाट ऊ अटोनोमी उसले पाउनुपर्छ, ऊ चाहिँ त्यसमा स्वतन्त्र छ भन्ने हिसाबबाट हुनुपर्छ र राख्नुपर्छ भन्ने नै हो।
संसदमा विचाराधीन विधेयकमाथि सोमबार बिहान मात्र एमाले पूर्व प्रहरी महानिरीक्षक लगायत विज्ञहरूसँग छलफल गरेको थियो। आइजिपीहरूको पूर्व संगठन प्रमुख मञ्चले त सरकारले अघि सारेको प्रहरी विधेयकमाथि स्पष्ट रूपमा आफ्नो असहमति राखेको छ। विधेयकको दफा 7 मा उल्लेख भएको मुद्दालाई मञ्चले असहमति जनाएको छ। प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षणमा प्रहरीलाई कर्मचारीभन्दा तल राख्न नहुने उनीहरूको तर्क छ। के छ विधेयकको दफा 7 मा? नेपाल सरकार मन्त्री परिषदले नेपाल प्रहरीको सञ्चालन गर्नेछ। नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण मन्त्रालयले गर्नेछ। जिल्लाको शान्ति, सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यका सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षणमा रहनेछ। शान्ति, सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रणका सम्बन्धमा प्रहरी कर्मचारीलाई आदेश वा निर्देशन दिनुपर्ने भएमा प्रमुख जिल्ला अधिकारीले त्यसरी खटिएको प्रहरी प्रमुख मार्फत दिनुपर्नेछ। प्रमुख जिल्ला अधिकारीले दिएको आदेशमा निर्देशन पालना गर्नु प्रहरी कर्मचारीको कर्तव्य हुनेछ। प्रस्तावित विधेयकमा प्रहरीको सेवा अवधि पनि हेरफेर गरिएको छ। प्रहरीमा पहिले 32 र पछि 30 वर्ष सेवा अवधि लागू गरिएकोमा अब उमेर हद र पदावधि अनुसार तल्लोदेखि माथिल्लो दर्जासम्म अवकाशको प्रावधान बनाइने भएको छ। नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप पहिलेदेखि नै हुँदै आएको हो। फेरि पनि सरकारको निर्देशनमा रहने सिडिओको मातहतमा राखेर प्रहरी परिचालन गर्ने गरी ल्याइएको विधेयक संशयपूर्ण मान्न सकिन्छ। त्यसैले राजनीतिक स्वार्थले नभई मुलुकको हितमा हुने गरी कानून निर्माण गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हेटौँडा औद्योगिक क्षेत्रमा रहेको एन्टार्क्टिक बिस्कुट उद्योगले एकैपटक 87 जना श्रमिकको करार नवीकरण नगरेपछि चरणबद्ध आन्दोलन चर्किएको छ। उद्योगमा काम गर्दै आएका श्रमिकको करार नवीकरण नगरी उद्योग गैरकानुनी रूपमा प्रस्तुत भएको भन्दै उनीहरूले चरणबद्ध आन्दोलनलाई निरन्तरता दिएका हुन्। एक रिपोर्ट।
मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्रभित्र एउटा अन्टार्क्टिक बिस्कुट फ्याक्ट्री छ। त्यहाँ लामो समयदेखि कार्यरत मजदुरहरूसँग एउटा श्रमसँग सम्बन्धित विवाद भयो। विवादको प्रक्रिया चल्दै गर्दा वार्ता पनि चलिरहेको थियो। वार्ताकै क्रममा व्यवस्थापनले 96 जना श्रमिकहरूलाई कामबाट, रोजगारीबाट हटाउने काम भयो। त्यसपछि त्यहाँ आन्दोलन चलिरहेको छ। मेरो यति मात्रै कुरा हो सम्मानित सभामुख महोदय, ती रोजगारबाट हटाएका श्रमिकहरूलाई व्यवस्थापनले अविलम्ब काममा फर्काउने वातावरण बनाओस्।
हेटौँडा औद्योगिक क्षेत्रमा रहेको एन्टार्क्टिक बिस्कुट उद्योगले 87 जना श्रमिकको करार नवीकरण नगरेपछि यसले आन्दोलनको रूप धारण गरेको छ। उद्योगको श्रमिकका अधिकार हनन गरी मनपरी गरेको भन्दै श्रमिकहरू चरणबद्ध आन्दोलनमा उत्रेका हुन्। गएको माघ 29 गतेबाट श्रम सम्झौता सकिएका श्रमिकहरूको सम्झौता थप गरिएको छैन। निजी उद्योग भए पनि उसको सामाजिक दायित्व हुने र श्रमिक वर्गको जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने गरी उद्योगले करार नवीकरण नगर्नु मानव अधिकार समेत आकर्षित हुने क्षेत्र भएकाले यसलाई गम्भीरताका साथ लिनुपर्ने श्रमिकहरूको माग छ।
उद्योगको व्यवस्थापकले गलत मनसाय राखेर मलाई निष्कासन गर्ने काम पनि गरेको छ। यसप्रति हामी आन्दोलनरत श्रमिकहरू विरोधमा उत्रिएका छौँ र उद्योग व्यवस्थापकले गरेको यो अनुचित श्रम अभ्यासको विरुद्ध हामी निरन्तर सङ्घर्षरत छौँ र यसै 7 गते हामी बृहत आन्दोलनको घोषणा पनि गर्न चाहन्छौँ।
आफ्ना मागहरू पूरा नभएसम्म चरणबद्ध किसिमले आन्दोलन गर्ने भन्दै आन्दोलनका कार्यक्रमहरू समेत घोषणा भइसकेका छन्।
आन्दोलन चाहिँ के कारणले भयो भन्दाखेरि यो उसमा व्यवस्थापक तर्फबाट चाहिँ अनुचित श्रम अभ्यास, जुन श्रम ऐनमा हुनुपर्ने जे जे लेखाएको छ त्योभन्दा गलत ठिक विपरीत उसले चाहिँ श्रम अनुचित अभ्यास गरेर चाहिँ विभिन्न थरीका मजदुरलाई चाहिँ होच्याउने, मजदुरलाई अलिकति डर त्रास देखाएर चाहिँ विभिन्न थरीका पत्र बाँड्न थाले। त्यही भएर चाहिँ यो आन्दोलन चर्किएको हो।
श्रम ऐन विपरीत आन्दोलनको नेतृत्व गर्ने मजदुर नेतालाई अनावश्यक लान्छना लगाई निष्कासन गर्नु अनुचित श्रम अभ्यास भएको निष्कर्ष निकाल्दै नेपाल ट्रेड युनियन महासंघ जिफन्टले उद्योग प्रशासनलाई गलत अभ्यास सच्याउन आग्रह गरेको छ। 5 वर्ष सेवा गरिसकेका मजदुरलाई गैरकानुनी सम्झौता गरेर उद्योग प्रशासनले नयाँ सम्झौताका नाममा परीक्षण अवधिमा निष्कासन गर्ने योजना बनाएको भन्दै जिफन्टले विरोध जनाएको जिफन्टका बागमती प्रदेश अध्यक्ष रामहरि नेपालले बताउँछन्।
प्रचलित श्रम ऐनले गरेको व्यवस्था बमोजिम उहाँहरूलाई त्यत्तिकै रोजगार गर्नुपर्छ भनेर हामीले कुरा राख्यौँ, निवेदन पनि गऱ्यौँ। तर त्यस सन्दर्भमा रोजगारदाताले चाहिँ छलफल गर्न तयार नभइसकेपछि
यता उद्योग प्रशासन भने कोही कर्मचारीलाई पनि निष्कासन नगरेको दावी गर्छ। आन्दोलित कर्मचारीहरूलाई करार अवधि नवीकरण गर्ने प्रक्रियामा आएर काम सुचारू गर्न प्रशासनले आग्रह गरेको उनको भनाइ छ।
87 जना मध्ये 76 जनाले चाहिँ निवेदन प्रक्रिया दिनुभयो। उहाँहरू आफ्नो नियमित ड्युटी आफ्नो सिफ्टमा काम गरिरहनु भएको छ, उद्योगले केही अवरोध गरेको छैन। 11 जना साथीहरू प्रक्रिया नसकाएर उद्योग बाहिर बस्नुभयो। उहाँहरू आज ड्युटी छिर्न चाहनुहुन्छ भने उद्योगले प्रक्रिया सघाइदिएर अगाडि बढ्दाखेरि welcome छ। किनकि म पनि श्रमजीवी हो, तपाईँ हामी सबैजना श्रमजीवी हो, सबैलाई काम गर्नुपर्छ।
श्रमिकहरूको आन्दोलनमा समग्र उद्योग ट्रेड युनियन नेपाल जिल्ला समन्वय कमिटी मकवानपुर, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, क्यापेक नेपाल लगायतले पनि एकबद्धता जनाएका छन्। उद्योगमा हाल 450 जना कर्मचारी कार्यरत छन्। उद्योग प्रशासनका अनुसार 76 जना श्रमिकहरूले नवीकरण सम्झौता गरेर काम गर्दै आएको र बाँकी 11 जना भने काममै आएका छैनन्। उनीहरू ड्युटीमा फर्किए करार नवीकरण गरिदिने उद्योग व्यवस्थापक अर्यालले बताए। श्रमिकहरूले 87 जनालाई कामबाट निकालेको आरोप लगाए पनि हाल 11 जनाले मात्रै काम नगरेको उद्योग प्रशासनको दावी छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ on।
Four Nations International Women's Football च्याम्पियनसिपमा म्यानमारले विजयी सुरुवात गरेको छ। काठमाडौँको दशरथ रङ्गशालामा सोमबार भएको खेलमा लेबनानलाई 3-1 गोलले हराउँदै बलियो टिम म्यानमारले विजयी सुरुवात गरेको हो। म्यानमारको जितमा विन थेङ्गी तुन, श्वे यी तुन र सान था थाले समान 1-1 गोल गरे। लेबनानको लागि लायला स्कन्दरले एकमात्र सान्त्वना गोल फर्काइन्। जितसँगै म्यानमारले 3 अङ्क बनाएको छ। चार देशीय च्याम्पियनसिपमा सहभागी देशहरूमध्ये किर्गिस्तान र लेबनान नेपालभन्दा फिफा वरीयतामा तल छन्। किर्गिस्तान 128औं र लेबनान 134औं स्थानमा छ। म्यानमार भने हाल फिफाको 55औं स्थानमा छ। प्रतियोगिताका लागि 2,50,76,000 अनुमानित बजेट रहेको एन्फाले जनाएको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताका शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। प्रतियोगिताका लागि टिकट दर साधारण प्याराफिटतर्फ 500 रुपैयाँ र भिआइपीतर्फ 1000 रुपैयाँ तोकिएको छ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। नेपाली विद्यार्थी मृत्युपछि भारतको केआईआईटी कलेजले दुर्व्यवहारमाथि चौतर्फी आलोचना, विरोधपछि होस्टेल फर्किन कलेजको अपिल, सांसदहरूले उठाए प्रश्न। प्रदेश सभाको सम्बोधनमा प्रधानमन्त्री ओलीले दिए संघीयता सफलताको श्रेय लुम्बिनीलाई, सत्ता हस्तान्तरण गर्ने नियमित कर्म पनि समावेश, प्रचण्डलाई दिए देशकै ठूलो लुटेराको संज्ञा।
यो बिहानै उछिटिन सक्छ अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ।
राष्ट्रिय सभामाथि राप्रपाका प्रमुख सचेतक शाहीको आक्रोश उस्तै थरीथरीका माग कानुनी कार्यवाहीमा पर्न सक्ने संवैधानिक व्यवस्था, आफ्नो बचाउमा शाहीको बलजफ्ती।
म उहाँले सुन्ने गरी भन्न चाहन्छु, तपाईँ को हो?
प्रहरी विधेयकमा नेतृत्वमाथि नै अंकुश लगाउने गरी सरकार अघि बढेको भन्दै विरोध, प्रहरीलाई समृद्ध बनाउनु पर्नेमा जोड, प्रहरीलाई विकेन्द्रीकरण गर्न सहज हुने अपेक्षा। हेटौडाको एन्टार्क्टिक बिस्कुट उद्योगका श्रम सम्झौता नवीकरण नभएको भन्दै आन्दोलन, करार नवीकरणको मागबारे प्रक्रियामा आउन उद्योगको अपिल, संसदमा पनि उठ्यो प्रश्न। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, जनमत पार्टीका रौतहट इन्चार्ज जमशेद शेखले सांसद अब्दुल खानलाई आफ्नो घर बनाउँदा दुईतिर बन्दुकधारी राखेर फोटो सेसन गराएका छन्। यो शैलीलाई उत्ताउलो फुर्ती भन्न मिल्छ, मिल्छ भन्नेले तालीमा, मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।